दर्शकवृन्द, म निरन्तर प्रत्यक्ष प्रसारणमा छु र योभन्दा अगाडि हामीले कुराकानी गरेका थियौँ टोखा नगरपालिकाका नगर प्रमुख प्रकाश अधिकारीसँग भने यति बेला हामी कर्मचारी तन्त्र यानि कि ब्युरोक्रेसीलाई अगाडि ल्याएका छौँ। कीर्तिपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ ध्रुवराज आचार्य, हामीसँग जोडिसक्नु भएको छ। दर्शकवृन्द, प्रशासन यानि कि सुशासन कसरी चलिरहेको छ? यो लकडाउनको समय लामो भइसक्यो, दिनुपर्ने सेवाग्राहीलाई सेवा त दिनु नै पर्छ, कर्मचारीहरू पनि आउन सकेको अवस्था छ या छैन, कसरी चलिरहेको छ भन्ने विषयमा विशेष हामी जानकारी लिँदैछौँ। हामीसँग जोडिसक्नु भएको छ ध्रुवराज आचार्यज्यू। नमस्कार, स्वागत छ सर।
धन्यवाद, नमस्कार सबै यो टेलिभिजन हेरिरहनुभएका दर्शकलाई समेत।
यति बेला अत्यन्तै व्यस्त पनि हुनुहुन्थ्यो भन्दै हुनुहुन्थ्यो, केमा चाहिँ व्यस्त हुनुहुन्छ केही जानकारी गराइदिनुहोस्।
हामी सबैलाई थाहा छ, संसारभर एउटा महामारीका रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 र त्यसबाट सृजित असहज परिस्थिति नेपाल सरकारले 2076 चैत्र 11 गतेदेखि घोषणा गरेको लकडाउन आज 64-65औँ दिनसम्म चलिरहेको छ। त्यसैले सरकारहरू कोरोना रोगको रोकथाम, नियन्त्रण र उपचारको कामलाई एकातिर अगाडि बढाइरहेका छन् भने अर्कातिर लकडाउनका कारण घर बाहिर निस्कन नसकेर श्रमजीवी जुन जीवन जिइरहेका श्रमिकहरू, विद्यार्थीहरू, उनको जीवन रक्षाको लागि राहत वितरणको कार्य र तेस्रो भनेको नगरपालिकाले गर्न सक्ने नियमित प्रकृतिका केही कामहरू, यी तिनवटै कुराहरूलाई हामीले सँगसँगै अगाडि बढाइरहेका छौँ अहिले।
यहाँनिर भन्नै पर्ने हुन्छ, लामो समय 2 महिनादेखि भनौँ ठप्प छ, काहीँ केही चलेको छैन, तर पनि जनताको सेवा गर्नु पर्छ नै, सेवाग्राहीलाई सेवा दिनु नै पर्छ। शासन क्षेत्र कसरी चलाउनु भएको छ सर? कर्मचारीहरू पर्याप्त हुनुहुन्छ हुनुहुन्न, के छ, सही कुरा राखिदिनुहोस् अब आफूले।
खास गरेर अब नगरपालिकाले यो चैत वैशाख जेठ असारको समय भनेको अत्यन्तै व्यस्त समय हो। अब वर्षभरिका योजनाहरू सम्पन्न हुने क्रममा जाने र नयाँ वर्षको योजना तर्जुमाको प्रक्रिया सुरु गर्ने यस्तो व्यस्तता हुने समयको बिचमा कोरोना भाइरसका कारण सृजित असहज परिस्थिति र लकडाउनले गर्दा चैत्र 11 देखि हामी असहज जीवन बाँच्न बाध्य छौँ। त्यस्तो अवस्थामा सब नजिकको सरकारको रूपमा रहेको स्थानीय सरकारले आफ्ना अत्यावश्यक सेवालाई अगाडि बढाउनु पर्ने हुन्छ। त्यसै रूपले हामी कोरोना भाइरससँग कीर्तिपुरको जुन लडाइँ र तयारी छ त्यसलाई चाहिँ हामीले स्वास्थ्य क्षेत्रका कर्मचारीहरूलाई यो कोरोनाको रोकथाम, नियन्त्रण, उपचारका लागि परिचालन गरिरहेका छौँ। कीर्तिपुर नगरपालिकाभित्र क्वारेन्टाइन, आइसोलेसन विभिन्न 5-6वटा ठाउँमा यो जुन कीर्तिपुरको सीमा नाकामा प्रवेश बिन्दुमा यो स्वास्थ्य परीक्षण केन्द्र अथवा फिभर क्लिनिक अथवा हेल्थ डेस्क हामीले सञ्चालन गरेका छौँ। बाहिरबाट आएकाहरूको लगत राखेर उहाँहरूको आरडिटी टेस्ट गर्ने, पिसिआर टेस्ट गर्ने, उहाँहरूलाई आइसोलेसनमा राख्ने, क्वारेन्टाइनमा राख्ने काम एकातिर गरिरहेका छौँ भने अब यो घरमा चुलै बल्न नसक्ने स्थितिमा भएका आम अब नगरपालिकाभित्रका मजदुर वर्ग, असहाय वर्ग, विद्यार्थी वर्ग र खान अथवा मुख जोड्ने उपाय नलाग्ने वर्गलाई चाहिँ राहतको वितरणको काम गरिरहेछौँ। त्यसैले गर्दा यो विपद व्यवस्थापनका कर्मचारी साथीहरू, त्यसै गरी कर्मचारी साथीहरू, त्यसै गरी यो आर्थिक कारोबार गर्नका लागि आर्थिक प्रशासन शाखाका कर्मचारी साथीहरू लगायतका day to day regular service दिन नसके पनि आपतकालीन अवस्थालाई सम्बोधन गर्नका लागि कर्मचारी साथीहरूलाई हामीले कामहरू गरिरहेका।
यति बेला तपाईँले ल्याउनुभएका, अघिल्लो वर्ष तपाईँहरूले ल्याउनुभएका नीति तथा कार्यक्रममा विकास निर्माण र सामाजिक विकासका कार्यक्रमहरू कति जति अगाडि बढे, कति बाँकी छन्, के गर्दै हुनुहुन्छ, यो बारे केही जानकारी गराइदिनुहोस्।
हजुर, हामीले यो आर्थिक वर्षमा नीति तथा कार्यक्रम र बजेटलाई गत विगतभन्दा छिटो र प्रभावकारी ढङ्गले सुरु र सम्पन्न गर्ने तयारीसहित अगाडि बढिरहेका थियौँ। त्यसैले गर्दा लकडाउन सुरु हुनुभन्दा पहिला भनेको चैत्र 10 गतेसम्म नै हामीले वडा स्तरीय र नगर स्तरीय योजनाहरूको करिब 75% भन्दा माथिको सङ्ख्यामा योजनाहरू सम्झौता गरिसकेका थियौँ र करिब 25-30% जतिको सङ्ख्यामा सम्पन्न भइसकेका थिए।
जब लकडाउन सुरु भयो, लकडाउनपछि हामी एक महिना जतिको अवधि योजनाका रेगुलर क्रियाकलापहरू सञ्चालन गर्न सकेनौँ। तर लकडाउनको अवधि लम्बिँदै जाँदा हामीले सामाजिक र भौतिक दूरी कायम गर्दै सम्भव हुने खालका योजनाहरू सञ्चालन गर्ने गरी अहिले पनि सम्पन्न भइसकेका योजनाहरूको अनुगमन गरेर अन्तिम मूल्याङ्कन गरेर भुक्तानी दिने काम पनि भइरहेको छ। यो सम्झौताको लागि तयारी भएर आउनुभएको उपभोक्ता समितिहरूसँग सम्झौता पनि गरेका छौँ र सम्झौता भइसकेर पेस्की लिन बाँकी योजनाहरूलाई पेस्की उपलब्ध गराएर पनि हामीले काम गरेका छौँ। बाँकी यो पूर्वाधार विकास बाहेकका आर्थिक विकास, सामाजिक विकास, यो सशक्तिकरण, क्षमता विकासका कामहरू पनि केही अगाडि बढेका थिए, तर लकडाउन पछिको परिस्थितिले गर्दा त्यस्ता यो तालिम गोष्ठी, क्षमता विकास लगायतका कामहरू अहिले हुन सकिरहेका छैनन्।
यहाँनिर यहाँले भनिसक्नु जानकारी दिइसक्नु भएको छ, लकडाउनको समयमा पनि हामीले विकास निर्माणका कामहरू गऱ्यौँ, सामाजिक विकासका काम हुन सकेका छैनन्। यो वर्ष यसो तपाईँले सरसर्ती हेर्दाखेरि हुन त निर्णय हुन बाँकी छ, लागू गर्न बाँकी छ, केलाई आधारित गरेर अधिक बजेट विनियोजन गर्दा हुन्छ जस्तो तपाईँको पुरै एउटा नगरपालिकाकै नेतृत्व प्रशासन तहमा गरिरहनु भएको छ, कार्यान्वयन पक्षमा तपाईँले नै लानुपर्छ, त्यसको आधारमा पनि केही जिज्ञासा राख्न चाहन्छु।
प्रश्न उठाउनुभयो। अहिले हामी यदि अवस्था सामान्य हुन्थ्यो भने अहिले हामी बस्ती स्तरका योजना छनौट, वडा स्तरीय योजना छनौटका भेला गोष्ठीहरू भइरहेका हुन्थे होला। तर अहिले असहज परिस्थितिले गर्दा हामी नयाँ वर्षको योजना तर्जुमा र चालु वर्षको कार्यक्रम सम्पन्न गर्ने भन्दा पनि बढी प्राथमिकता कसरी कोरोनासँग लडाइँ अगाडि बढाउने, कोरोनालाई जित्ने र पीडित र प्रभावित व्यक्तिहरूलाई राहत कसरी वितरण गर्ने भन्नेमै हामी केन्द्रित छौँ। त्यति हुँदा हुँदै पनि आगामी वर्ष एउटा नगर कार्यपालिका हुँदै नगरसभाबाट नीति कार्यक्रमहरू, बजेटहरू स्वीकृत हुनेछन्। प्रशासनिक रूपमा बुझ्दाखेरि अब हामीले अर्को वर्ष कार्यक्रमहरू अगाडि बढाउँदा चालु वर्षमा छनौट भएर सुरु हुन नसकेका, सम्झौता भएर पुरा हुन नसकेका योजनाहरूलाई क्रमागत रूपमा निरन्तरता दिनुपर्छ होला, पूर्वाधार विकासका कार्यक्रमहरूलाई। त्यसै गरी हामीलाई यो कोरोनाले दुःख मात्रै दिएको छैन, धेरै कुरा पाठ पनि सिकाएको छ। त्यसले गर्दा आगामी दिनमा कोरोना अथवा यस्ता जनस्वास्थ्यजन्य महामारी होस् अथवा अरू कुनै प्राकृतिक प्रकोप, त्यसबाट हामी कसरी तयारी अवस्थामा रहने भन्ने एउटा सन्देश अथवा सिकाइ पनि यो कोरोनाको लकडाउनको कारणले भएको छ। त्यसले गर्दा हामी आगामी वर्ष स्वास्थ्य क्षेत्र सुधारका कार्यक्रमहरूलाई प्राथमिकता दिनुपर्छ होला। त्यसै गरी जस्तो बेरोजगारीले मानिसहरू खाना लाउन नपाउने अवस्थामा रहन्छन्, धेरै मान्छेहरू वैदेशिक रोजगारमा गइरहेको बेला वैदेशिक रोजगारमा जुन मुलुकमा हामी जान्थ्यौँ ती मुलुकहरू पनि कोरोनाको कारण थलिएकाले अब नयाँ रोजगारीको सम्भावना नभएको र भइरहेका रोजगारी समेत फिर्ता हुने अवस्थाले गर्दा वैदेशिक रोजगारीको विकल्पको रूपमा हामीले कृषि क्षेत्रलाई प्राथमिकता दिने, पशुपालनका क्षेत्रलाई प्राथमिकता दिने, उद्यम व्यवसाय व्यापार लगायतका कुरालाई प्राथमिकता दिने गरी कसरी यस क्षेत्रमै रोजगारीका अवसरहरू सिर्जना गर्न सकिन्छ, आय आर्जन र आर्थिक गतिविधिहरू अगाडि बढाउन सकिन्छ भन्ने कुरालाई जोड दिनलाई अब हामीले सम्भाव्यता अनुसार कृषि क्षेत्र, पशुपालन क्षेत्र, यो लघु तथा घरेलु उद्यमका कुराहरू, स्वरोजगारका कुराहरू, सिपमूलक जुन तालिम क्षमता विकास गरेर मान्छेलाई आत्मनिर्भर बनाउने कुराहरूलाई नै आगामी वर्षमा प्राथमिकता दिएर जानुपर्छ होला जस्तो लाग्छ।
यहाँनिर मैले अझै जोड्न चाहेँ, कृषिका अब भनौँ विदेशबाट आउने नागरिकहरू पनि थुप्रै छन् किर्तिपुर नगरपालिकामा पनि, त्यहाँ कृषि गर्ने धेरै त छैनन्, तर पनि तिनको लागि के सोच्दैछ नगरपालिकाले, के व्यवस्थापन गर्दैछ? अब समृद्धिको बाटो ल्याउन त कृषि नै हो पहिलो आधार भनिरहँदा के गर्दैछ नगरपालिकाले, केही जानकारी गराइदिनुहोस्।
जस्तो यही आर्थिक वर्षको पनि कृषि क्षेत्रमा छुट्याएको बजेटबाट हामीले यो कौशी खेती, गमला खेतीको लागि तरकारीका बिरुवाहरू 50% अनुदानमा वितरण गरिरहेका छौँ। त्यसै गरी धान लगायतको बिउ हामीले 50% अनुदानमा वितरण गरिरहेका छौँ र यो साल ट्रेनिङ कर्पोरेसन नेसनल ट्रेनिङसँग कृषि सामग्रीसँग कोअर्डिनेसन गरेर कृषकहरूलाई आवश्यक पर्ने मल कृषकहरूकै स्थलमा पुर्याइदिने गरी हामीले यो मलको व्यवस्था, यो मलको लागि चाहिँ नगरपालिकाले ढुवानीको व्यवस्था गरिदिएर कृषि सामग्री अथवा सरकारी स्वामित्वका संस्थानले बिक्री गर्ने दर रेटमा नगरपालिकाले उपलब्ध गराउने ढुवानीको व्यवस्था नगरपालिकाले गरिदिने गरी गरेका छौँ। र आगामी वर्ष कृषकहरूलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा निर्वाचित जनप्रतिनिधि र कृषि शाखाका कर्मचारीहरू र सरकारवाला कृषकहरूबाट एउटा राय सुझाव सल्लाह सङ्कलनको कामहरू पनि हामीले अनौपचारिक तवरबाट गरिरहेका छौँ।
यहाँनिर मैले अघि नै पनि जोडिसकेको छु, विदेशबाट आउने नागरिकहरू पनि धेरै हुनुहुन्छ कीर्तिपुर नगरपालिकामा। उहाँहरू आउने बित्तिकै अब कस्तो व्यवस्थापन हुँदैछ, उहाँहरूलाई ल्याउनको लागि केही पहल हुँदैछ नगरपालिकाको तर्फबाट?
नेपाल बाहिर रहनुभएका कीर्तिपुर नगरवासीलाई ल्याउनको लागि कीर्तिपुर नगरपालिका एक्लैको प्रयास भन्दा पनि अब नेपाल सरकारको पहल र प्रयासबाट उहाँहरू फिर्ता आउन सक्नुहुन्छ। त्यसका लागि हामीले समन्वयकारी भूमिका निर्वाह गर्छौँ। विदेशबाट फर्किनु भइसकेपछि उहाँहरूलाई सुरक्षित रूपमा क्वारेन्टाइनमा राख्ने व्यवस्था र उहाँहरूलाई कोरोनाका कारण अब एउटा मनोसामाजिक रूपमा पर्ने नकारात्मक असरका लागि मनोसामाजिक विमर्शको कुरा र एउटा स्वास्थ्य परीक्षण, स्वास्थ्य जाँच गर्ने, शङ्कास्पद व्यक्तिहरूको आरडिटी PCR परीक्षण गर्ने र आवश्यकता अनुसार क्वारेन्टाइनमा राख्ने, उहाँहरूलाई मनोसामाजिक विमर्श दिने गरी हामी तयारी गरिरहेछौँ। अहिले भर्खरै पनि यो क्वारेन्टाइन व्यवस्थापन तथा सञ्चालनका लागि कार्यपालिका स्तरबाट सहजीकरण समिति गठन भएर क्वारेन्टाइनमा आवश्यक पर्ने सामग्रीहरू, बेड व्यवस्थापन र उहाँहरूलाई खुवाउने बसाउनेको लागि हामी तयारी गरिरहेका छौँ। अब अहिलेसम्म हामी कहाँ क्वारेन्टाइनमा विभिन्न चरणमा गरेर 31 जना व्यक्तिहरू बस्नु भएको थियो। उहाँहरूलाई अहिले हामीले घरमा पठाइसक्यौँ। क्वारेन्टाइनमा गरी तयारी गरिरहेका छौँ र भित्रैका कीर्तिपुर बाहिरबाट आउने कीर्तिपुरवासी व्यक्तिहरू र नेपाल बाहिरबाट आउने कीर्तिपुरवासी व्यक्तिहरूलाई हामीले उहाँहरूको कोरोना परीक्षण गराएर क्वारेन्टाइनमा राख्ने र अब कोरोना देखियो रोग भने उपचारका लागि पहल गर्ने, उहाँहरूमा देखिएन भने क्वारेन्टाइनको अवधि सकेपछि घरमा पठाउने गरी हामीले तयारी गरिरहेका छौँ।
अत्यन्तै महत्त्वपूर्ण यहाँका कुराहरू र समय सान्दर्भिक पनि छन्, अमूल्य समय पनि छ। विशेष गरेर ध्रुव आचार्य सर, अहिले हेर्नुपर्दा यहाँका स्ट्याटसहरू पनि हामी पढ्छौँ, अत्यन्त पढिरहेका छौँ। अत्यन्तै मार्मिक र सान्दर्भिक समय सान्दर्भिकका यहाँका लेखहरू पनि छन्। तीका व्यवहारमा लागू गर्नका लागि तपाईँको तर्फबाट समग्र राष्ट्रभरि रहेका प्रशासन क्षेत्रमा काम गर्नुहुने साथीहरूको लागि र विशेष गरेर यहाँले काम गरिरहनु भएको छ कीर्तिपुर नगरवासीहरूका लागि पनि केही त्यस्ता सुझावहरू छन् भने राखिदिनुहोस्। हामी बिदा हुने समय हुन लागिसकेको छ अन्तमा।
धन्यवाद। खास गरेर अब हामी अहिले सबैको साझा समस्या भनेको कोरोना र योसँग लड्ने कुरा हो। यसप्रतिको साझा बुझाइ हामीले नेपाल सरकारले कोरोनाबाट बच्नका लागि पहिलो लकडाउन जो जहाँ छ त्यहीँ सुरक्षित बस्ने, दोस्रो शङ्कास्पद व्यक्तिहरूलाई परीक्षणको दायराभित्र ल्याएर परीक्षण र कोरोना महत्त्वपूर्ण कुरा हो। त्यसैले हामी अहिले कोरोना नियन्त्रण र उपचारको काममा छौँ। एउटा राष्ट्रिय अभियान हो कोरोना विरुद्ध लडाइँ गर्दा नियन्त्रण, रोकथाम र उपचार। त्यसका लागि अब परीक्षणकै दायरा बढाउने हो। पालिकाहरूले पनि नेपाल सरकारसँग समन्वय गरेर परीक्षण गरिरहेको अवस्था छ। हामीले पनि कीर्तिपुर क्षेत्रमा जस्तो अहिले हामी काममा खटिने कर्मचारीहरू, जनप्रतिनिधिहरू, राहत वितरणमा खटिने कर्मचारी तथा जनप्रतिनिधिहरू, सरसफाइकर्मी, स्वयंसेवी, सुरक्षाकर्मी, सञ्चारकर्मी, त्यसै गरी पत्रकारिता, यो सबै क्षेत्रका व्यक्तिहरूलाई ऱ्यापिड डायग्नोस्टिक टेस्ट भनेर भन्छौँ हामी। आरडिटी 371 जनाको आरडिटी गरेकोमा 9 जनाको पोजिटिभ आयो। उहाँहरू क्वारेन्टाइन बसेर क्वारेन्टाइन अवधि सकेर घरमा गइसक्नुभयो। त्यसै गरी हामीले 161 जनाको PCR गऱ्यौँ। त्यसमा PCR report खुसीको कुरा अहिलेसम्म हामी कहाँ पोजिटिभ आएको छैन। त्यसैले हामी कीर्तिपुर नगरभित्र भएका सबै स्वास्थ्य संस्थाहरूलाई कोरोनासँग लड्न, रोकथाम गर्न, उपचार गर्न तयारी हालतमा राखेका छौँ। यही रूपले भइरहेको छ। यसमा हामी प्रतिबद्ध भएर स्वतःस्फूर्त रूपमा लागिरहेका छौँ। दोस्रो राहत वितरणको कुरा हो। कोरोनाका कारण सृजित लकडाउनले गर्दा पीडित प्रभावितहरू र अप्ठ्यारोमा परेका व्यक्तिहरूको जीवन रक्षाको लागि राहत वितरणको काम हामी गरिरहेका छौँ। अब त्यो हाम्रो दोस्रो प्राथमिकता हो भने अब तेस्रो प्राथमिकता भनेको नगरपालिकाले गरिरहेका नियमित कार्यक्रमहरूलाई पनि कसरी क्रमशः सुचारू गर्न सकिन्छ भन्ने गरी लाग्नुपर्ने हुन्छ। र तेस्रो चरणमा पुग्नभन्दा पहिला भन्छ नि, यो अब जीवन रह्यो भने न स्वतन्त्रता हिँडडुल हुन्छ। त्यसैले जीवनलाई सुरक्षित गर्नका लागि सबै व्यक्तिले लकडाउनको पूर्ण पालना गरौँ। सबैले कीर्तिपुर नगरवासी र आम नेपालीहरूमा म अनुरोध गर्छु, लकडाउनको पूर्ण पालना गरौँ र हामी जो जहाँ रहन्छौँ सामाजिक र भौतिक दूरी कायम रहेर आफू पनि सुरक्षित रहने, अरूलाई पनि सुरक्षित गर्ने गरी हामी आफू पनि बाँचौँ, अरूलाई पनि बचाउँ भन्ने हिसाबले अगाडि बढ्नुपर्छ। र आशा गरौँ हामी सबैको एकीकृत प्रयासबाट कोरोनासँगको लडाइँ छिट्टै जित्न सकियोस् र साबिक बमोजिमको जनजीवन जीवनशैलीमा हामी छिट्टै फर्किन पाऊँ। हामी सबैले त्यही कामना गरौँ। जबसम्म हामी कोरोनाको लडाइँमा छौँ एकताबद्ध भएर लड्नुपर्छ, लकडाउनको पूर्ण पालना गर्नुपर्छ र सामाजिक भौतिक दूरी कायम गरेर अगाडि बढ्नुपर्छ। यिनै कुराहरूलाई मूल मन्त्रको रूपमा लिएर अगाडि बढ्न म सबैमा अनुरोध गर्छु।
धेरै धेरै धन्यवाद छ। तपाईँ विशेष गरेर सान्दर्भिक कुरा राखिसक्नुभयो। मैले अघि पनि भने, आवश्यक पर्दा समयले साथ दिँदा हामी यहाँसँग फेरि पनि जोडिने प्रयास गर्ने नै छौँ। यति बेलाको लागि धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, हामी निरन्तर प्रत्यक्ष प्रसारणमा छौँ र हामीले तपाईँहरूको माझमा कार्यक्रम नीति तथा सुशासन चलाइरहँदा कोभिड-19 को चटारोमा विश्व नै आक्रान्त भइरहेको बेला प्रशासन अनि सुशासन कसरी चलायमान भएको छ त भन्ने विषयमा स्थानीय तहको सरकारलाई अहिले बोझिलो नै जिम्मेदारी छ। यी मध्येमा प्रशासन क्षेत्र चलाइरहनुहुने प्रशासकीय प्रमुखहरूसँग पनि हामीले कुराकानी गऱ्यौँ। यसै सिलसिलामा आज ध्रुवराज आचार्य हुनुहुन्थ्यो, कीर्तिपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत, र हामी निरन्तर कार्यक्रममा छौँ र अबको कार्यक्रममा हामी मुसिकोटतिर लाँदैछौँ। रुकुम जिल्लाको मुसिकोटतिर हामी प्रयास गरिरहेका छौँ। प्राविधिक मित्रले प्रयास गरिरहनु भएको छ। हामी निरन्तर कार्यक्रममा छौँ र एकैछिन विश्राम।